नमस्कार स्वागत छ सबैजनालाई। हार्दिक स्वागत जान्न चाहे तिमी छौँ खरिदारको तृतीय पत्र, अर्को तृतीय पत्रको लेखाखण्डमा भन्ने लाग्छ पैसा यहाँ तयारी गर्ने हुनुहुन्छ भने गर्न पनि मिल्ने विषय खरिदारको समग्र स्रोत विषय है। अब हामी लेखाखण्डमा छौँ। लेखाखण्डको तयारी गर्दै गर्दा भिडियो क्लियर आएन भन्ने हुन्छ। लेखेपछि अब लेखाखण्डको तयारी गर्ने क्रममा कस्तो छ आवाज? थाहा छ नि, ठिक छ भन्नुहुन्छ, मलाई मेसेज गर्नुहुन्छ। ठिक छ, ठिक छ, किन क्लियर छैन? किन हुनुहुन्छ? क्लियर छ? के समस्या हो र? हाम्रो विषय छ मासिकवारी भन्ने विषय छ। मन्थली रिपोर्ट भनेको यो भनेको मासिकवारी बराबर बुझ्नको लागि मैले भनेको मासिकवारी बराबर महिनावारी, के अरे मासिकवारी भनेको के हो? महिनावारी हो। महिनावारी भनेको महिनामा एकपटक गरिने भनेको है। मासिकवारी बराबर महिना।
अब राम्रो हुनुपर्छ है। ल, मासकेवारी मन्थली रिपोर्टमा हामी कुरा गर्दैछौँ। मन्थली रिपोर्ट मासकेवारी भनेको महिनावारी भनेको हो भन्यो हामीले है। मासकेवारी is to महिनावारी। त्यहाँदेखि यसको महिनामा कुनै पनि सरकारी निकायमा एक महिनामा हुने आर्थिक कारोबारको यथार्थ अवस्था चित्रण गर्नका लागि तयार गरिने प्रतिवेदनलाई अथवा रिपोर्टलाई मासकेवारी भनिन्छ। किन? Why? ल, म बोल्दा भएन अरे।
यसको यथार्थ अवस्था पत्ता लगाउनु। त्यसै गरी ब्याङ्क हिसाब मिलान विवरण भन्छ, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट तयार गर्नु। हेर्नुहोस्, त्यसैहरूको खर्चको यथार्थ अवस्था पत्ता लगाउन, आर्थिक कारोबारमा अनुशासन, वित्तीय सुशासन कायम गर्न, आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्न, आवश्यक पर्ने तथ्य तथ्याङ्क सूचनाहरू उपलब्ध गराउन यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ। त्यसैलाई भनिन्छ मास्केबारी। फेरि भन्छु एकचोटि सुनेर। मास्केबारी भनेको महिनावारीमा सरकारी निकायले एक महिनाभित्रमा सम्पादन गर्ने अथवा सम्पादन गरेका क्रियाकलाप, आर्थिक क्रियाकलापहरूको सम्बन्धमा स्पष्ट अवस्था देखिने गरी तयार पारेको विवरणलाई मास्केबारी भनिन्छ। त्यो प्रत्येक महिना समापन भएको मिति 7 दिनभित्र अथवा पछिल्लो महिना सम्पादन गरेका छ भन्ने सन्दर्भमा अनुगमन मूल्याङ्कन गरेर आवश्यक पृष्ठपोषण प्रदान गर्नले मद्दत गर्छ। यसको माध्यमबाट चाहिँ मास्केबारीको माध्यमबाट चाहिँ वार्षिक विवरण तयार गर्न पनि मद्दत हुन्छ। मास्केबारी भनेको प्रत्येक महिनामा तयार गर्ने गरिन्छ। महिना महिनामा तयार गरेका मास्केबारीलाई मास्केबारी जोड्दा चाहिँ हजुर के हुन्छ भन्दा यसबाट वार्षिक विवरण तयार गर्न टेवा पुग्छ भन्ने है। भयो कि के गरेर गर्नु त? क्लास त खरिदारको यहाँ साथीहरूले मलाई मेसेज गर्नुहुन्छ, तपाईँहरू त साउन्ड आयो भन्नुहुन्छ, इको आयो भन्नुहुन्छ, म्याथ आयो भन्नुहुन्छ। एकचोटि ल मैले कट गरेर फेरि जोइन गर्छु ल। 11:37मा म होइन। छैन भन्नुहुन्छ। No sir, no sir, no sir, no sir. हुन्छ कि? भनेपछि आएन नि साउन्ड? क्लियर आएको छैन? स्पिकर जाँदा अहिले आएको छ? अहिले आएको छ? घरिघरि किन आएको छ? अहिले त आएको छ नि होइन? यहीँनिर बसेर पढाउँ क्या हो?
आएको छ। ल एकचोटि गरौँ, भएन भने अब अच्छा भन्ने हुनुहुन्छ। ल म फटाफट लेख्न सुरु गर्छु। ल आएको छ नि, नआयो अब के गर्नु, ध्यान दिने, यस्तो के हुन्छ हुन्छ। ल फेरि एकचोटि सर भने अनि लेखिहालौँ। ल मास्केबारी भनेको महिनावारी भन्यो भने है, तथ्य सुन्ने। सरकारी निकायले एक महिनाभित्रमा सम्पादन गरेका आर्थिक गतिविधिहरूको यथार्थ अवस्था चित्रण हुने गरी तयार पारेको लिखित विवरणलाई मास्केबारी भनिन्छ। मास्केबारी तयार गरिसकेपछि तालुक निकाय वा पदाधिकारी समक्ष पेश गर्ने गरिन्छ। यसको माध्यमबाट मातहतका निकायहरूको कार्य सम्पादन मूल्याङ्कन गरी अथवा पुरस्कार र दण्ड प्रणाली लागू गर्न सकिन्छ भन्दा नि हुन्छ, नभए कार्य सम्पादन मूल्याङ्कन गर्न टेवा पुग्छ। अनि अर्को विषय के भन्ने भन्दा यसले एक महिनाभित्रमा भएका समग्र राजस्व, हेर्नुहोस् त खर्च, अनि हजुरको धरौटी, पेस्की लगायतको समग्र आर्थिक कारोबारको यथार्थ अवस्था चित्रण गर्ने गर्छ। र यो प्रत्येक महिना समापन भएको मितिले 7 दिनभित्र भनेको पछिल्लो महिनाको 7 दिनभित्र मास्केबारी तयार गरी तालुक निकायमा पेश गर्नुपर्ने व्यवस्था छ। यसभित्र चाहिँ विभिन्न फारमहरू पर्छन् भन्ने, यसको महत्त्व भनेको कमन हो भन्ने है। ल लेख्नुहोस्, सार्न सुरु गर्ने केही पनि छैन। हेर्नुहोस् त, सरकारी निकायले एक महिनाभित्र सम्पादन गरेका, सरकारी निकायले एक महिनाभित्र सम्पादन गरेका आर्थिक गतिविधिहरूको अथवा आर्थिक क्रियाकलापहरूको भने पनि हुन्छ है, आर्थिक गतिविधिहरूको यथार्थ अवस्था चित्रण हुने गरी, यथार्थ अवस्था चित्रण हुने गरी, यथार्थ अवस्था चित्रण हुने गरी तयार पारेको लिखित विवरणलाई, तयार पारेको लिखित विवरणलाई मास्केबारी भनिन्छ। बुझिन्छ भनेको सरकारी निकायले एक महिनाभित्रमा सम्पादन गरेका आर्थिक गतिविधिका सम्बन्धमा सबै तथ्य तथ्याङ्कहरू अथवा सबै विवरणहरू स्पष्ट रूपमा खुल्ने गरी तयार पारेको एउटा लिखित विवरण के हो? मास्केबारी हो। महिनाभरिमा सम्पादन गरेका आर्थिक गतिविधि देखिने गरी तयार पारेको लिखित विवरण नै मास्केबारी हो। अर्को बुलेट के भन्ने भन्दा मास्केबारी तयार गरिसके पश्चात, के अरे मास्केबारी तयार गरिसके पश्चात पछि भनेको तालुक निकायमा पेश गर्ने गरिन्छ, जसले मातहतका अथवा मातहतका भनौँ, जसले मातहतका निकायको कार्य सम्पादन मूल्याङ्कन गर्न, कार्य सम्पादन मूल्याङ्कन गर्न टेवा पुर्याउँदछ भन्ने, जसले मातहतका निकायको कार्य सम्पादन मूल्याङ्कन गर्न टेवा पुर्याउँछ। अनि अर्को विषय के भन्ने भन्दा यसले सरकारी निकायमा हुने राजस्व खर्च, पेस्की, हेर्नुहोस् त, राजस्व खर्च पेस्की धरौटी लगायतका आर्थिक क्रियाकलापहरूको, यसले सरकारी निकायमा हुने राजस्व, खर्च, पेस्की, दरोटी लगायतका आर्थिक क्रियाकलापहरूको मासिक विवरण प्रस्तुत गर्ने गर्दछ। के को हेर्नुहोस् त, के गर्छ रे यसले? सरकारी निकायमा हुने राजस्व, खर्च, पेस्की, धरौटी लगायतका आर्थिक क्रियाकलापहरूको मासिक प्रगति यसले प्रस्तुत गर्ने अथवा देखाउने गर्छ भन्ने। अनि अर्को उल्लेख के भन्ने भन्दा मास्केबारी प्रत्येक महिना समापन भएको मितिले, मास्केबारी प्रत्येक महिना समापन भएको मितिले 7 दिनभित्र तयार गरी तालुक निकायमा पेश गर्ने गरिन्छ। के गरिन्छ अरे? मास्केबारी हरेक महिना समापन भएको मितिले 7 दिनभित्र भनेको त्यो वैशाखको मास्केबारी जेठको 7 गतेभित्र, जेठको मास्केबारी असारको 7 गतेभित्र मासिक विवरण भनेको के है तयार गरी पेश गर्ने गरिन्छ। अनि अर्को विषय के भन्ने भन्दा यो वार्षिक विवरण तयार गर्ने प्रमुख आधार हो। हैन त, यो वार्षिक विवरण तयार गर्ने प्रमुख आधार हो। अनि के भन्ने भन्दा प्रमुख आधार हो। यो भने के भन्दा जस्तै हाम्रो साउनदेखि आर्थिक कारोबार सुरु हुन्छ, साउन, भदौ, असोज, कार्तिक हुँदै असारसम्मको मास्केबारी जोड्दा के हुन्छ? वार्षिक विवरण बन्छ के। यो वार्षिक विवरण तयार गर्ने प्रमुख आधार हो। अनि के भन्ने भन्दा आर्थिक वर्षको अथवा वर्षको भने पनि हुन्छ, आर्थिक वर्षको अन्त्यमा मास्केबारीको योगफलबाट भनेको पनि हुन्छ, समबाट, जोडबाट भनेको है, मास्केबारीको योगफलबाट वार्षिक विवरण तयार गर्ने गरिन्छ। हेर्नुहोस् त, यो वार्षिक विवरण तयार गर्ने प्रमुख आधार हो। वर्षैभरिको गर्दा 12 महिनाको मास्केबारी जोड्दा के हुन्छ? वार्षिक विवरण बन्छ भनेको है। अनि अर्को बुलेटमा जाने, यस अन्तर्गत राजस्वको मासिक विवरण मलेप फारम नम्बर 110, खर्चको फाँटबारी मलेप फारम नम्बर 210, पेस्की खर्चोट विवरण मलेप फारम नम्बर 211, बैंक हिसाब मिलान विवरण ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको मलेप फारम नम्बर 212 र धरौटीको मासिक विवरण मलेप फारम नम्बर 607 समावेश हुन्छन् भन्ने, पर्छन् भनेको के बुझ्नुभयो भनेको मास्केबारी अन्तर्गत यी पर्दछन् भनेको, पर्दछन् ए समावेश हुन्छन् भन्नु पर्यो। ल ध्यान दिने, हेर्नुहोस् त, मास्केबारी अन्तर्गत राजस्वको मासिक विवरण मलेप फारम नम्बर 110 अनि हजुरको खर्चको फाँटबारी मलेप फारम नम्बर 210, त्यसै गरी पेस्कीको तपाईँको फर्चेटको विवरण 211, त्यसै गरी ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको ब्याङ्क हिसाब मिलान विवरण मलेप फारम नम्बर 212 र हजुरको धरोटी फर्छौटको विवरण मलेप फारम नम्बर 607। यी चाहिँ यी फारमहरू मास्केबारी अन्तर्गत पर्छन् भनेको महिना महिनामा तयार गरिने विवरणहरू यिनै हुन् सरकारी निकायमा है। यसलाई भनिन्छ मास्केबारी। र सार्नुभयो, सार्नुभयो कि नै? सार्यौँ सर भन्ने हुनुहुन्छ, सार्न बाँकी छ। पेस्की फर्छ्यौट भनेको फारक भनेको त्यसकै पछि लेखेको बुझेन भन्ने हुन्छ। पेस्की फर्छ्यौट भने हो कि पेस्की बेल्सी ल्याएर उ गरेर फरफारक गर्ने टुङ्गाउने भनेको त्यो फर्छ्यौट भनेको है, पेस्की फर्छ्यौट भनेको। ल गर्छन् भन्ने। अनि अब नोट, महत्त्व कमन हो, म भनिदिन्छु महत्त्व, ध्यान दिने। अब सार्न आएकालाई त गाह्रो होला, होइन भने सजिलो छ, ध्यान दिनु ल। हामीले सधैँभरि लेखेका विषय यहाँ आउँछन्। यसको महत्त्व, मास्केबारीको महत्त्व कमन हो भनेको छु। किन मास्केबारी तयार गरिन्छ त भन्दा सरकारी निकायमा मासिक रूपमा भएका आर्थिक कारोबारको यथार्थ अवस्था पत्ता लगाउन। सार्नै पर्दैन कि बुझ्ने। मास्केबारी भनेको महिनावारी, महिनावारी रूपमा तयार गरिने फारम के अरे विवरण किन तयार गरिन्छ भन्दा मासिक रूपमा भएका आर्थिक कारोबारको यथार्थ अवस्था पत्ता लगाउन। हेर्नुहोस् त। अनि अर्को विषय हामीले यसमा के के पर्छन् भन्यौँ यहीँबाट लेख्न सकिन्छ। हेर्नुहोस् त, ए राजस्वको मासिक विवरण तयार गर्न, क्या नारी राजस्वको मासिक विवरण तयार गर्न, एक महिनाभित्रमा भएको खर्चको यथार्थ अवस्था पत्ता लगाउन। हेर्नुहोस् त, पेस्की फर्स्यौटको विवरण भनेको पेस्की भनेको कुनै पनि काम गर्नुभन्दा अग्रिम रूपमा लिने रकम हो है। काम गर्नुभन्दा पहिला नै एडभान्सको रूपमा ल्याउने पैसालाई पेस्की भनिन्छ। त्यो पेस्की फर्स्यौटको यथार्थ अवस्था पत्ता लगाउन। अनि ब्याङ्क हिसाब मिलान विवरण अहिले हामी पढ्छौँ हामी पछि, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट तयार गर्न भनेको हिसाब किताबमा भएको तलमाथि नमिलेको कुरा मिलाउनु। अनि धरौटीको यथार्थ अवस्था, मासिक अवस्था कस्तो छ त्यसलाई पत्ता लगाउन। नीति निर्माता वा निर्णय निर्माणकर्तालाई आवश्यक पर्ने वित्तीय सूचना उपलब्ध गराउन। यसले त वित्तीय सूचना उपलब्ध गराउँछ नि त, त्यो किन आर्थिक कारोबारसँग सम्बन्धित हो। आर्थिक कारोबारमा हुने कुनै पनि प्रकारका अनियमितता, चुहावट, भ्रष्टाचार जन्य गतिविधिलाई अन्त्य गर्न अथवा हटाउन। हेर्नुहोस् त, आर्थिक कारोबारमा आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्न, सधैँभरि भनेको छ विषय है। अनि हजुरको आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्न, आर्थिक प्रशासनमा मितव्ययिता, पारदर्शिता अभिवृद्धि गर्न। यही पनि त सकिन्न। मानसिक रूपमा भएका आर्थिक कारोबारको यथार्थ अवस्था चित्रण गर्न, प्रतिवेदन सम्बन्धी कामलाई प्रभावकारी बनाउन। कसरी लेख्ने हुन्छ कि राजस्वको मासिक रूपमा भएको राजस्वको यथार्थ अवस्था पत्ता लगाउन, खर्चको यथार्थ अवस्था पत्ता लगाउन, पेस्की खर्चको विवरण पत्ता लगाउन, ब्याङ्क हिसाब मिलान विवरण तयार गर्न, यही हो यसको महत्त्व। धरोटीको तपाईँको मासिक विवरण तयार गर्न, आर्थिक प्रोत्साहनमा अनुशासन सुशासन कायम गर्न, आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्न, नीति निर्माता अथवा निर्णय निर्माणकर्तालाई आवश्यक पर्ने वित्तीय सूचनाहरू उपलब्ध गराउन। हेर्नुहोस् त, अथवा आर्थिक प्रोत्साहनमा काम गर्ने पदाधिकारीलाई जिम्मेवार, जवाफदेह र उत्तरदायित्व ल्याउन, आर्थिक प्रशासनमा हुन सक्ने अथवा हुने सबै प्रकारका नराम्रा गतिविधिहरू अन्त्य गर्न। ठिक छ, राम्रो।
अनुगमन र मूल्याङ्कनको कार्यलाई प्रभावकारी तुल्याउन जति लेख्ने। यही त हो, सकिन्न। सार्ने भए सार्ने, होइन भने सार्नु पर्दैन, एन्सर कमन हो। घोक्नेहरूले घोकन्तेहरू र सरन्तेहरूले चाहिँ सार्ने है, घोकन्ते र सरन्ते बाहेक बुझन्तेहरू पास हुनन्तेहरूले चाहिँ सार्नु पर्दैन। कन्सेप्ट क्लियर हुने, कमन के अरे महत्त्व कमन हो। ल अब अर्को छ, केही कन्फ्युज छ भने भन्नुहोस्, होइन भने म फेरि भन्छु। मास्केबारी भनेको महिनामा तयार गरिने प्रतिवेदन हो। के को भन्दा आर्थिक गतिविधिको, भनेको सरकारी निकायले महिनाभरिमा के के आर्थिक गतिविधि गर्छ त्यसको यथार्थ अवस्था देखिने गरी तयार पारेको विवरण अथवा लिखित विवरण मास्केबारी हो। यसमा सबै राजस्वको, खर्चको, हेर्नुहोस् त पेस्कीको, अनि हजुरको धरौटीको लगायतको सबै विवरणहरू समाहित हुन्छन्। यो बनाएपछि माथिल्लो निकायमा पेश गरिन्छ, जसको माध्यमबाट अनुगमन मूल्याङ्कन गर्न सजिलो हुन्छ। र यो मास्केबारी चाहिँ महिना समाप्त भएको मितिले 7 दिनभित्र भनेको पछिल्लो महिनाको 7 गतेभित्र तयार गरेर पेश गर्ने गरिन्छ। यस अन्तर्गत चाहिँ यी पर्छन् भनेर हामीले भन्यौँ, त्यही त लेख्यौँ, अरू के छ र है। अनि यसको महत्त्व कमाउनु सबै आर्थिक प्रोत्साहनलाई प्रभावकारी बनाउन, अनुशासन वित्तीय सुशासन कायम गर्न, त्यही राजस्व खर्च हेर्नुहोस् त पेस्की धरौटीको यथार्थ अवस्था पत्ता लगाउन, सबै प्रकारका अनियमितता चुहावटको अन्त्य गर्न अथवा हजुरको वित्तीय सूचनाहरू उपलब्ध गराउन, तपाईँ हामी आर्थिक प्रोत्साहनमा काम गर्ने पदाधिकारीलाई जिम्मेवार जवाबदेही तुल्याउन, अनुगमन मूल्याङ्कन गर्ने आधार तय गर्न यसले मद्दत गर्छ भन्ने यति सकिन्छ। नसके स्पुन भन्ने हुनुहुन्छ, चम्चा छँदैछ है मास्केबारी। अब अर्को छ खर्चको फाँटबारी। पेस्की फर्च्युट भनेको, पेस्की भनेको कुनै पनि काम गर्नुभन्दा अग्रिम रूपमा ल्याउने एडभान्स रकमलाई पेस्की भनिन्छ। जब मानौ तपाईँ खरिदार पास हुनुभयो र जिल्ला निर्वाचन कार्यालय मानौ खोटाङमा हजुर चाहिँ पोस्टिङ हुनुभयो उदाहरणको लागि, निर्वाचन कार्यालयले एउटा निर्वाचन सम्बन्धमा हजुरको के गर्ने भन्दा ल के मतदाताहरूलाई सचेतीकरण गर्ने भनेर एउटा कार्यक्रम राखेको थियो, विभिन्न ठाउँमा राखेको थियो। एउटा कार्यक्रमको रु 2 लाख बजेट थियो। मानौ एक ठाउँ जाने, एउटा स्कुलमा मतदाताहरूलाई बोलाउने, कसरी मतदान गर्ने, के हो मतदान, के हो, कसरी गर्ने, यो गरे के हुन्छ भन्ने सन्दर्भमा पढाउनु पर्नेछ मतदाताहरूलाई। त्यो कार्यक्रम छ भने तपाईँलाई जिम्मा दियो, ल यो कार्यक्रम सञ्चालन गर्न जानु पर्यो, पेस्की माग्नुहोस् अथवा 2 लाख रुपियाँ छुट्यायो नि त पैसा, त्यो 2 लाख रुपियाँ पेस्की माग्नुहोस् र जाम भन्ने हुन्छ। अनि हजुरले एउटा निवेदन लेख्नुहुन्छ, श्री कार्यालय प्रमुखज्यू अथवा श्रीमान कार्यालय प्रमुखज्यू, जिल्ला निर्वाचन कार्यालय खोटाङ, विषय पेस्की पाउँ भन्ने बारे अथवा पेस्की सम्बन्धमा उपरोक्त सम्बन्धमा यस कार्यालयको तपाईँको वार्षिक स्वीकृत बजेट अनुसार मतदाता के सचेतीकरण कार्यक्रम यो फलानु ठाउँमा सञ्चालन गर्नका लागि आवश्यक पर्ने रु 2 लाख रकम अथवा रु 2 लाख पेस्की उपलब्ध गराउनु हुन अनुरोध छ भन्नुहुन्छ। निवेदन लेखेर हजुरले सिग्नेचर गरेर पद लेखेर हजुरको हाकिमलाई दिनुहुन्छ। हाकिमले तोक लाउँछ, श्री आर्थिक प्रोत्साहन शाखा पेस्की उपलब्ध गराउनु हुन भनेर। त्यसपछि अब आर्थिक प्रोत्साहन शाखामा त्यो निवेदन जान्छ। आर्थिक प्रोत्साहन शाखा भनेको लेखा शाखा, लेखा शाखाले तपाईँलाई 2 लाख रुपियाँ दिन्छ। दिन्छ भनेको ल्याएर दिने होइन, हजुरको नाममा 2 लाख रुपियाँ पेस्की आउँछ। अब त्यही पैसाबाट त्यहाँ जाने आउने खर्च गर्ने सबै काम तपाईँले गर्नुहुन्छ के। 2 लाखबाट तपाईँ त्यहाँ जानुहुन्छ भनेको तयारी गर्नुहुन्छ, चाहिने सामग्रीहरू किन्नुहुन्छ, ब्यानरहरू बनाउनुहुन्छ, अरू के के चाहिन्छन्, डायरी सायरी पेन्सन किन्ने देखि लिएर सबैको व्यवस्था गर्नुहुन्छ। त्यहाँ जानेसम्मको अब म्यानेज गर्न सुरु गर्नुहुन्छ, किन पैसा आयो नि त खर्च गर्ने, त्यो खर्च गर्ने। अनि त्यो सबैको बिल भरपाई भौचर प्रमाणहरू हजुरले संलग्न गरेर राखेको हुनुहुन्छ। र त्यहाँ गइन्छ, कार्यक्रम सञ्चालन गरिन्छ, खाजा खाजा खाएको पनि बिल सिल ल्याएर आइन्छ। आइसकेपछि ल मानौ पैसा 1,80,000 खर्च भयो भने 1,80,000को बिल भयो र 20,000 मैले फिर्ता गर्छु, 1,80,000का बिल भौचर छैन, यति पैसा खर्च भयो भनेर त्यो कागज प्रमाणसहित फेरि अर्को निवेदन लेख्नुहुन्छ, श्रीमान कार्यालय प्रमुखज्यू, विषय पेस्की फर्चुट गरी पाऊँ भन्ने बारे उपरोक्त सम्बन्धमा यस कार्यालयको यो स्वीकृत बजेट अनुसारको कार्यक्रम अनुसारको यो ठाउँमा यो मितिमा कार्यक्रम सञ्चालन गरिएको, त्यो कार्यक्रम सञ्चालनबाट के अरे कार्यक्रम सञ्चालन गर्न मेरो नाममा रु 2 लाख पेस्की प्राप्त गरेकोमा हजुरको भए गरेका खर्चको समग्र विवरणहरू यसै निवेदन साथ संलग्न राखी पेस्की फर्चुटका लागि अनुरोध गर्छु भनेर फेरि निवेदन लेख्नुहुन्छ। फेरि हाकिमले तोक लाउँछ, श्री लेखा अथवा आर्थिक प्रोत्साहन शाखा पेस्की फर्चुट गर्नुहुन अथवा नियमअनुसार गर्नुहुन भन्छ। अनि लेखालाई बुझाउनुहुन्छ, लेखाले यसो हेर्छ, बिल सिट एकाउन्ट गर्छ, जोड्छ, अनि 1,80,000 खर्च भएको छ भने 1,80,000 खर्च भएको हो, 20,000 हजुरले फिर्ता गरिदिनुहुन्छ अनि तपाईँको नाममा भएको पेस्की फिर्दिन्छ। त्यसलाई भन्छ पेस्की फर्च्यौट, ल्याउने फर्च्यौट गर्ने भनेको बुझ्नु भनेको त्यस्तै काम गर्नको लागि पेस्की ल्याइन्छ। बुझिन्छ कि नै? त्यो पनि सार्छु भन्नुभयो होला, त्यो पनि नभए। अब अर्को छ मास्केबारी पछि के छ? खर्चको। यो झन् छोटो छ फेरि। खर्चको फाँटबारी भन्नु। र खर्चको फाँटबारी, के को फाँटबारी रे? खर्चको फाँटबारी। खर्चको फाँटबारी अघि भर्खर आएको छ, मास्केबारीभित्र आएको छ कि छैन हेर्नुहोस् त। मैले फारम नम्बर 210 भनेको छ कि छैन? सबै धेरै विषय त्यसभित्र पर्छन्। किन? मास्केबारी के हो? के अरे सरी, खर्चको फाँटबारी के हो? एउटा मास्केबारी नै हो के। खर्चको फाँटबारी भनेकै खर्चको मात्र मासिक विवरण हो, त्यति बुझ्ने। मास्केबारीभित्र सबै विवरण पर्थे मासिक रूपमा हुने आर्थिक कारोबार। खर्चको फाँटबारीभित्र एक महिनामा भए गरेका खर्चको विवरण मात्र पर्छ, त्यति फरक हो, अरू सजिलो छ है। म जोडिहाल्छु, धेरै विषय त्यही अघिका मिल्छन्, यसको महत्त्व पनि कमन हो, केही पनि छैन। ल ध्यान दिने, हेर्नुहोस्, सरकारी निकायले एक महिनाभित्रमा गरेका अथवा सरकारी निकायमा एक महिनाभित्र भएको समग्र खर्चको यथार्थ अवस्था देखिने गरी अथवा चित्रण हुने गरी तयार पारेको। हेर्नुहोस् है, सरकारी निकायले एक महिनाभित्र खर्च गरेको भनेको ठिक छ, विभिन्न शीर्षकहरूमा गरेको खर्चको यथार्थ अवस्था चित्रण हुने गरी तयार पारेको विवरणलाई अथवा हजुरको तयार पारेको लिखित विवरणलाई खर्चको फाँटबारी भनिन्छ। सरकारी निकायले एक महिनाभित्रमा विभिन्न शीर्षकहरूमा गरेको खर्चको यथार्थ अवस्था देखिने गरी तयार पारेको लिखित विवरण नै के हो? खर्चको फाँटबारी हो। यसले महिनाभरिमा कति पैसा खर्च भयो, हेर्नुहोस् है, कति पैसा खर्च भयो भन्ने कुरा देखाउँछ, अथवा कति खर्च भयो भन्ने कुरा देखाइसकेपछि यसले सरकारी निकायको खर्च कति भयो र बाँकी कति छ भन्ने कुरा पनि देखाउँछ के। खर्च कति भयो भनेको ल मानौँ कुनै पनि तपाईँको के अरे शीर्षकमा 5 लाख बजेट थियो भने अघिल्लो ल एक महिनामा मानौँ साउनमा 20,000 खर्च भयो भन्ने देखायो भने अब कति देखिन्छ? 4,80,000 बाँकी भन्ने देखिन्छ। अर्को महिना मानौँ 80,000 खर्च भयो भन्ने फाँटबारी बन्यो भने अब कति रह्यो? 4 लाख बाँकी रह्यो भन्ने देखिन्छ कि देखिन्न? तसर्थ यसले चाहिँ मासिक रूपमा भएको खर्च र खर्च हुन बाँकी रकमको यथार्थ अवस्था चित्रण गर्ने गर्छ। यो पनि तयार गरिसकेपछि तालुक निकायमा पेश गर्ने गरिन्छ र यसको माध्यमबाट मातहतका निकायको अनुगमन निरीक्षण गर्न अथवा अनुगमन मूल्याङ्कन गर्न मद्दत पुग्छ। यो पनि हजुरको के हो भन्दा प्रत्येक महिना समापन भएको मितिले पछिल्लो महिनाको 7 दिनभित्र तयार गरी पेश गर्ने गरिन्छ, भन्छ। र मासिक यो के अरे खर्चको फाँटबारीले चाहिँ हजुरको वार्षिक खर्चको फाँटबारी बनाउनको लागि मद्दत गर्छ र सबै महिनाको भनेको वर्षको अन्त्यमा 12वटै महिनाको फाँटबारी जोडेर अथवा खर्चको फाँटबारी जोडेर वार्षिक खर्चको फाँटबारी बनाउने गरिन्छ। यो मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएको एउटा महत्त्वपूर्ण फारम हो। यसलाई मलेप फारम नम्बर 210 का नामले चिनिन्छ। अघि हामीले भन्यौँ नि मास्केबारीभित्र लेखेका छौँ कि मास्केबारीभित्रको एउटा पाटो के हो? खर्चको फाँटबारी हो। भनेको यो पनि मास्केबारी नै हो, तर केसँग सम्बन्धित छ? खर्चसँग मात्र सम्बन्धित छ भन्ने हो कि अरू केही पनि होइन। बुझ्नुभयो कि नै भनेको? फेरि एकचोटि भन्छु सुन्ने ल। सरकारी निकायले एक महिनाभित्रमा विभिन्न शीर्षकहरूमा गरेको खर्चको यथार्थ अवस्था चित्रण हुने गरी तयार पारेको विवरणलाई मास्केबारी भनिन्छ। यो मासिक रूपमा तयार गरी तालुक निकायमा पेश गर्ने गरिन्छ, जसको माध्यमबाट मातहतका निकायको निरीक्षण, अनुगमन, मूल्याङ्कन गर्न टेवा पुग्छ। यो महिना समाप्त भएको मितिले 7 दिनभित्र तयार गरी पेश गर्ने गरिन्छ। यसले मासिक रूपमा भएको खर्च र खर्च हुन बाँकी रकमको यथार्थ अवस्था चित्रण गर्ने गर्छ। बुझिन्छ भनेको। अनि अर्को विषय के भन्ने भन्दा यो खर्चको फाँटबारीले यो के अरे खर्चको फाँटबारी वार्षिक खर्चको फाँटबारी तयार गर्ने एउटा आधार हो, अथवा मासिक खर्चको फाँटबारी वार्षिक खर्चको फाँटबारी बनाउने आधार हो। भनेको प्रत्येक महिनाको फाँटबारी जोड्दै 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 जाँदा वर्षको अन्त्यमा के बन्छ? वार्षिक खर्चको फाँटबारी बन्छ। अनि अर्को विषय, यो मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएको एउटा महत्त्वपूर्ण फारम हो, जसलाई मलेप फारम नम्बर 210 का नामले चिनिन्छ। तालुक भनेको तालु कस्तो भन्ने हुनुहुन्छ? तालुमा आलु भन्ने त हाम्रो उखान छ नि, तालु भनेका यहाँ तालुभन्दा माथि के छ भन्दा रौँ छ भन्नुहुन्छ होला है, तालुभन्दा माथि केही छैन भन्ने हो कि। तालु भनेको उच्च भनेको तालुक नै भन्छ है, माथिल्लो भन्ने हो। सकिन्छ? फेरि भनौँ कि सारौँ? सार्दा पनि सकिन्छ, केही छैन, सजिलो छ। सार्ने अब उतापट्टि। सरकारी निकायले मासिक रूपमा विभिन्न शीर्षकहरूमा गरेको खर्चको यथार्थ अवस्था। सरकारी निकायले मासिक रूपमा विभिन्न शीर्षकहरूमा गरेको खर्चको यथार्थ अवस्था चित्रण हुने गरी तयार पारेको विवरणलाई अथवा लिखित विवरणलाई भने पनि हुन्छ है, तयार पारेको विवरणलाई खर्चको फाँटबारी भनिन्छ। हेर्नुहोस् त, खर्चको फाँटबारी मासिक रूपमा गरेको खर्चको यथार्थ अवस्था देखिने गरी तयार पारेको विवरण के हो? खर्चको फाँटबारी। केही पनि छैन, मिनिङ बुझ्ने। सरकारी निकायले महिनाभरिमा विभिन्न शीर्षकमा खर्च गर्छ, त्यो कुन कुन शीर्षकमा कति खर्च गर्यो भन्ने सन्दर्भमा तयार पारेको विवरण के हो? खर्चको फाँटबारी हो। के छ यहाँ? केही पनि छैन। अनि अर्को विषय के हो नि भन्दा सेम अघिल्लो माथिल्लो फर्मेट जस्तो लेख्ने, यो मासिक रूपमा तयार गरी तालुक अथवा माथिल्लो लेखे पनि हुन्छ है, तालुक लेख्न गाह्रो हुन्छ भने तालुक निकायमा अथवा निकाय समक्ष भने पनि हुन्छ, तालुक निकायमा पेश गर्ने गरिन्छ, जसको माध्यमबाट अथवा यसको माध्यमबाट भने पनि हुन्छ, जसको माध्यमबाट अथवा जसको माध्यमबाट मातहतका निकायहरूको अनुगमन र मूल्याङ्कन गर्न टेवा पुग्दछ। हेर्नुहोस् त, यो मासिक रूपमा तयार गरी तालुक निकायमा पेश गर्ने गरिन्छ, जसको माध्यमबाट मातहतका निकायहरूको अनुगमन र मूल्याङ्कन गर्न टेवा पुग्छ। अर्को विषय भन्ने अर्को सारौँ, यो हरेक महिना समाप्त भएको मितिले साथै 7 दिनभित्र तयार गरी पेश गर्ने गरिन्छ। यो हरेक महिना समाप्त भएको मितिले 7 दिनभित्र तयार गरी पेश गर्ने गरिन्छ। यसले मासिक रूपमा भए गरेको खर्च र खर्च गर्न बाँकी रकमको, यसले मासिक रूपमा भए गरेको खर्च र खर्च गर्न बाँकी रकमको यथार्थ अवस्था, खर्च गर्न बाँकी रहेको रकमको अथवा बाँकी रकमको यथार्थ अवस्था चित्रण गर्ने गर्छ, चित्रण गर्ने गर्दछ। यो वार्षिक खर्चको फाँटबारी, यो वार्षिक खर्चको फाँटबारी तयार गर्ने प्रमुख आधार हो। यो वार्षिक खर्चको फाँटबारी तयार गर्ने प्रमुख आधार हो, प्रमुख आधार हो। हेर्नुहोस् है, आधार हो। आर्थिक वर्षको अन्त्यमा, आर्थिक वर्षको अन्त्यमा सबै महिनाको खर्चको फाँटबारी को योगबाट, जोडबाट भनेको योगबाट वार्षिक फाँटबारी तयार गर्ने गरिन्छ। बुझिन्छ भनेको यो आफ्नो भाषामा लेख्दा हुन्छ, हेर्नुहोस् त केही छैन। यो वार्षिक खर्चको फाँटबारी तयार गर्ने प्रमुख आधार हो। किन भन्दा खर्चको फाँटबारी भनेको त महिना महिना बनाइन्छ, तसर्थ यो वार्षिक खर्चको फाँटबारी बनाउने प्रमुख आधार हो। आर्थिक वर्षको अन्त्यमा तयार गरिने यो फाँटबारीले चाहिँ के अरे आर्थिक वर्षको अन्त्यमा चाहिँ महिनाभरिका सबै फाँटबारी जोडेर वार्षिक खर्चको फाँटबारी बनाउने गरिन्छ। सकिन्छ? अर्को मिनेटमा सार्ने। यो मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा, यो मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएको एक महत्त्वपूर्ण फारम हो, एक महत्त्वपूर्ण फारम हो, जसलाई मलेप फारम नम्बर 210 का नामले, जसलाई मलेप फारम नम्बर 210 का नामले चिनिन्छ। ल, यो मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएको एउटा के हो, महत्त्वपूर्ण फारम हो, जसलाई मलेप फारम नम्बर 210 का नामले चिनिन्छ। यसको फारम घोक्नु पर्दैन, घोक्न सकिन्न, आयो भने सबैको छुट्छ, छोडिनुहोस्। यी सबै अब यी फारम घोकेर सम्भव छैन। नोट फेरि एकचोटि भन्नु म भनिदिन्छु, किनकि केही कन्फ्युजन छ भने भन्नु, नभए नोट। यसको महत्त्व पनि के हो? कमन। यसको महत्त्व पनि कमन हो।
खर्चको फाँटबारी सम्बन्धी उल्लेख गर्नुहोस् भन्ने सन्दर्भमा आउँछ क्वेसन। यसमा दुई तरिकाको क्वेसन आउँछ, ध्यान दिनुहोस्। खर्चको फाँटबारी भनेको के हो, यो किन तयार गरिन्छ, 2 + 3 एउटा क्वेसन। अर्को क्वेसन खर्चको फाँटबारी बारे चर्चा गर्नुहोस्, सिधै 5 नम्बर। अझै अर्को पनि आउँछ, छोटकरीमा लेख्नुहोस् मास्केबारी खर्चको फाँटबारी भनेर यो प्रकृतिको क्वेसन आउने सम्भावना चाहिँ यसमा हाई छ। छोटकरीमा लेख्ने क्वेसन आउन सक्छ। तसर्थ एन्सर यो भने के हो र यसको महत्त्व के हो भन्नेमै छ, सबैको एन्सर यतिमै छ। तर क्वेसन चाहिँ यसरी तीन तरिकाले आइदिन्छ। भन्या के हो, किन प्रयोग गरिन्छ, 2 + 3 एउटा विषय। अनि अर्को विषय के भन्ने भन्दा यसका बारेमा चर्चा गर्नु, सिधै 5। अर्को भनेको छोटकरीमा लेख्नुहोस् अथवा छोटो टिप्पणी लेख्नुहोस् भन्ने सन्दर्भमा आउँछ। तीन तरिकाले क्वेसन आए पनि भनेको पहिलो मतलब क्वेसनै लेखाइदिन्छ नि त एउटा, यसमा केही छैन लेख्नुहोस् त्यसलाई बुझ्नुपर्छ है। फाँटबारी भनेको के हो, खर्चको फाँटबारी भनेको के हो, यो किन तयार गर्ने गरिन्छ। उल्लेख गर्नुहोस्। एउटा यो क्वेसन 2 + 3, 2 नम्बरमा परिभाषा, 3 नम्बरमा यो किन प्रयोग गर्ने गरिन्छ भनेको महत्त्व है, यसको महत्त्व त्यही कमाउनु एउटा। क्वेसन नम्बर 2 एन्सर त्यही हुन्छ, थोरै फर्मेट फरक हुन्छ। खर्चको फाँटबारी बारे चर्चा गर्नुहोस्, 5 नम्बर। ल खर्चको फाँटबारी बारे चर्चा गर्नुहोस्, 5। अब यो माथिल्लो क्वेसन र तल्लो क्वेसनको एन्सर चाहिँ एउटै हो, तर लेख्ने थोरै ढाँचा फरक। के भन्ने भन्दा पहिला परिभाषा लेख्ने यसमा। अब यसमा त माथि परिभाषा, यसको यो प्रयोग गर्नुपर्नेका कारणले दियाबुझी मूल्य गर्न सकिन्छ भनेर माथिल्लो मात्र जोड्न मिल्यो, महत्त्व लेख्ने हो। यसमा पनि के गर्ने भन्दा खर्चको फाँटबारीको परिभाषा लेख्ने, यो भनेको यो, यस्तो भनेको यस्तो भन्ने, अनि यसको माध्यमबाट भन्ने यहाँ गरे, यसको माध्यमबाट भने के को माध्यमबाट, यसको भने के को, खर्चको फाँटबारीको माध्यमबाट भन्ने के, यसको माध्यमबाट भन्ने है। अनि कमा गर्ने, अनि सब बुलेटमा जाने फेरि यहाँ यो गर्न, यो गर्न, यो गर्न, यो गर्न, यो गर्न, यो गर्न, यो गर्न टेवा पुग्दछ भन्ने के एन्सर त्यही महत्त्व नै आयो। यहाँ परिभाषा, यो परिभाषा खण्ड, अनि यसको माध्यमबाट भन्ने, यसको माध्यमबाट भन्ने के को, खर्चको फाँटबारीको माध्यमबाट गर्न टेवा पुग्छ अथवा मद्दत पुग्छ भन्ने लेख्ने त्यही महत्त्व नै। लेख्ने छ भनेर क्वेसन नम्बर 3 छोटो टिप्पणी लेख्नुहोस्। ल हेर्नुहोस्, क मास्केबारी, ख खर्चको फाँटबारी, ग ब्याङ्क क्यास बुक, ब्याङ्क नगदी किताब भनेको थिएँ नि हिजो, याद छ कि छैन? भन्नु त बिर्सिसक्नु होला है। ग बजेट सिट। 2.5 × 4। ल कहिलेकाहीँ यस्तो क्वेसन आउँछ। यसमा पनि यो क्वेसन नम्बर 2 र यसको एन्सर उस्तै उस्तै हुन्छ हैन। ल जस्तै यहाँ छ नि, यही जोड्छु, खर्चको फाँटबारीबारे चर्चा गर्नुहोस्। 5 भनेको यहाँ 5 नम्बरमा एउटा क्वेसन आयो। यहाँ कति नम्बरमा छ? खर्चको फाँटबारी अथवा मास्केबारी bank cash book budget seat भनेको 2.5 नम्बरमा छ। यसमा हामीले अघि जसरी लेख्ने भन्थ्यो नि, यसको नि फर्म्याट सेम हुन्छ, तर यहाँ के गर्ने भन्दा खर्चको फाँटबारी भन्ने दुईटा तिनवटा परिभाषा लेख्ने, अनि यसको माध्यमबाट भन्ने, फेरि यहीँ यसको माध्यमबाट भन्ने फर्म्याट सेम के, यो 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 गर्न टेवा पुग्छ भन्ने अलिक छोटो लेख्ने के। हेर्नुहोस् क्वेसन नम्बर 2 र यो क्वेसन नम्बर यो 2 हामीले लेखेको माथिको क्वेसन नम्बर 2 यस्तो प्रकृतिको क्वेसन र क्वेसन नम्बर 3 मा आएको छोटकरीमा लेख्नुहोस्, छोटो टिप्पणी लेख्नुहोस् भन्ने क्वेसनको प्रकृतिको एन्सरको फर्म्याट सेम हो, मात्र के हुन्छ भोल्युम ठुलो र सानो हुन्छ, माथिल्लोमा अलि लामो हुन्छ। किन? 5 नम्बरको हो, 5 नम्बरलाई हामीसँग कति टाइम हुन्छ? 7.5 मिनट हुन्छ। तर तल्लो क्वेसन कति नम्बरको छ? 2.5 नम्बरको छ। यसको लागि हामीसँग कति टाइम हुन्छ, कति हुन्छ समय? 3.5 मिनट जति हुन्छ, ल बढीमा 4 मिनट पनि हुन्न, 4 मिनटभन्दा कम हुन्छ। 7.5 मिनट के अरे लेख्नु र 3.75 मिनट लेख्नु भनेको एउटै हुन्छ त? हुँदैन है। तसर्थ त्यो भनेको टाइमका आधारमा माथिल्लो अलि बढी लेख्ने, नम्बर पनि बढी छ, त्यसमा भोल्युम अलि लामो हुन्छ, तल्लोमा नम्बर कम छ, त्यसमा नम्बर कम हुँदा टाइम पनि कम हुन्छ, तसर्थ त्यसको भोल्युम के हुन्छ? सानो हुन्छ। होइन भने एन्सरको फर्म्याट 2 र 3 को सेम सेम हो। ल केही कन्फ्युजन छ? यसरी लेख्ने हो। र अब हाम्रो यो हामी लेखाको विषयको जुन टेक्निकल लेखासँग सम्बन्धित नै विषय थियो खरिदारको मा जुन विशेष गरी खरिदारमा है, त्यो विषय चाहिँ भोलि हामीले योभन्दा पछाडि के छ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने छ, ब्याङ्क हिसाब मिलान विवरण, त्यसपछि हजुरको आर्थिक विवरण भन्ने विषय छ। त्यो विषयमा छलफल गरिसकेपछि हामी अगाडि सार्वजनिक खरिदतिर अगाडि बढ्छौँ है। अनि तल लेखा परीक्षणका कुराहरू पनि छन्, तलसम्म मैले पढाउने विषयहरू छन्, के के पढ्नुभयो नपढेका विषयहरू हामी चाहिँ पढ्छौँ है। त्यही गर्ने आजलाई यति क्वेसन पनि लेख्ने, यो भनेको होमवर्क है फेरि। र यो नोट स्क्यान गर्ने र आजलाई यति गर्ने त होला है। बाँकी भोलि मलाई खासै राम्रोसँग निको भएको छैन अरूसँग। यसमा चाहिँ ठ्याक्कै रोक्नुपर्ने विषय छैनन्, अलि तल रोक्नुपर्ने विषय दिन्छु ल म। अहिलेसम्म पढेका विषयहरू रिपिट गर्ने, लेखाका विषयहरू हजुरलाई धेरैलाई गाह्रो लाग्छ। अब लेखा लगभग सिद्धियो, जुन पढ्नुपर्ने टिपिकल लेखा थियो त्यो टिपिकल लेखाको विषय यही हो, हामीले पढेको विषय यति जान्ने कम्तीमा है। अरू विषय त कमन छन् र तल उसमा गरौँला ल। बाँकी भोलि thank you, शुभरात्रि।